लोकल गेटो।
गेटो हो। यसो हेरेर सपोर्ट गरिराख्नु भएको छ। धन्यवाद भन्न चाहन्छु। Supporting guys, supporting.
आज चाहिँ हामी बिहान बिहान काम
त्यो चाहिँ सकियो।
आज अब सिद्धार्थ चोक आयौँ है हामी। एकछिन सानो त्यहाँ सपिङ छ, अनि त्यसपछि फेरि घरतिर है।
ए, हामी फेरि यहाँ यो सानो कुरा खरिद गर्न आएका, त्यहाँ भाउजूको घर पाहुना थियो, अनि किनमेल गरेर लैजाउँ भनेर। बिहान हामीले कमललाई नि भेटियो। ल।
ल, welcome to our video.
हस् कमल, बाई।
हस्, बाई।
बाई।
हामी चाहिँ अब श्री कम्प्लेक्स यसो अलिकति सपिङ छ त्यहाँ मछली बजारमा, त्यही भएर। लु, यहीँ पार्क गर्नु। अनि अब बिहान बिहान स्मेल आउँछ।
ल, मत्स्य बजार। दाइ नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ दाइ? हिजो त तपाईँ सुत्नु भएको थियो, मैले सुतेको फोटो खिचेर लिएर गएँ।
कहाँ?
यहाँ।
ए।
अब सुरज दाइ सुत्दै हुनुहुन्छ, मैले उठाइनँ। बिहान 4 बजे उठेर दाइले दुःख गर्दै हुनुहुन्थ्यो भनेर मैले चाहिँ होइन, ठिक छ दाइ, म लाग्छु। माछा बरु सानो दिनु न।
सानो त छैन, यो ठुलो सबै छ।
सानो चाहियो नि त पाहुनालाई, अनि हो र।
अब भोलिसम्म आउँदैन सानो माछा, सब हिजो अस्तिको र अल्पल माछा।
त्यो भने नि अब पाहुनालाई
माछा त भयो, ठुलो माछा लिएर जाऊ।
होइन, फेरि हाम्रो सुरज दाईको चाहिँ यहाँ नजिकै छ हो।
1 किलो 600।
भित्र चाहिँ सम्पर्क गर्नु होला, जे चाहे पनि माछाको आइटम हाम्रो दाईकोमा मिलाएर पोखरामा हामी चाहिँ चुनौतीका साथ भन्छौँ, दाइले मिलाएर दिनुहुन्छ।
1 किलो 600।
तर माछा चाहिँ कडा छ क्या यहाँ।
केही हुँदैन, फ्राई गर्दै खाइहाल्नु।
कस्तो दामी छ। फेरि हामी श्री कम्प्लेक्स चाहिँ आयौँ होइन, मजाले सबै कुरा छ यार यहाँ। हिजो आयो, हिजो आएर नै खासै हामीले उस गरिएन। सो,
अमेरिका छ।
अस्ति हामीले भेटेको थियो नि।
ऊ यहाँ भेटेको। बल्ल पो याद गरेँ।
कस्तो होला। ल, सुरज दाई पुरानो, एकदमै पुरानो दाई। दाई स्ट्रगल गर्दाखेरि सुरुवातदेखिबाट चिनेको। सो फाइनली हामीले अलिकति माछा आएको बेलामा फेरि होइन, ड्याडीहरूले मन पराउँछ, मम्मीले, सो अलिकति कलेक्ट गऱ्यौँ। यसको गाइस, see you around.
वा, सुमितले यहाँ है अस्ति 15 निकाले। ऊ उहाँ अर्कोले उहाँ। यो के हो? रोस्ट म्यारिनेट गरेको? ल, ठिक छ। मैले चाहिँ यहीँ पनिर फ्राई गर्दैछु। खाली छ, अचार चाहिँ रेडी भइसकेछ है। ल, होइन, मैले नि देखाइसकेँ नि। कस्तो लागिरहेछ मम्मीलाई? खुसी लाग्यो पाहुनालाई खुवाउन पाउँदाखेरि?
खुवाउँदा।
हेर्नु है, म यहाँ, म त पनिर त यो त जान्दिनँ है, मैले फेरि फ्राई गर्न जान्दिनँ। हेर्नु, यतिको अलिकति ब्राउन हुन लाग्यो। एकछिन फर्काउनु पर्छ, फर्काऊँ है। ए, हेर्नु त।
ठिक्क भयो, निकाल्नु सानो गर्नु त।
आगो त सानो गरेको छु कि मैले।
ठिक्क भयो नि। निकाल्नु।
What video चक्कर। यहाँ अलिअलि त उसो गरेर त राख्नु पऱ्यो नि त। ल, पनिर फ्राई भइसकेछ।
ठ्याक्क भयो।
अब दोस्रो लट होइन। ल।
अलि थोरै।
सुमित, कस्तो लागिरहेछ त नि?
यस्तो नदेखाएको, यस्तो कुखुरा काटेको।
केही हुन्न।
ल, के भयो त्यो
पापड।
हजुर मम्मी, आज ल तयार गरिहाल्नु पर्ला रोस्ट।
हेलो।
मिष्टान्न भोजन मैले खाँदैछु के अरे।
मिठो छ आज मैले पकाएको खुर्सानी।
खुर्सानी
खाना खान पनि
फेरि बनाइहाल्यो।
नबोल्न। अनि खाना कस्तो थियो? राम्रो थियो?
दामी थियो।
मिठो? साथीहरू एकदम मिठो थियो। के गर्नु, बिचमा मेसै पाइन्छ कि भिडियो बनाउनु, किनभने हतार हतार भयो।
कस्तो भन्नु
पाहुनाहरूले खानुभयो।
बाहिर गएर पाहुनाहरू
एकछिन भिडियो बनाउँछु भनेको यादै भएन क्या भिडियो बनाउनु। हामीले त हामीले खाइसक्यौँ खाना।
मान्छे पनि
अब तपाईँ चाहिँ लास्ट हो। खाना खानेमा जहिले पनि त्यस्तै हुन्छ। अस्तिको पालि पनि त्यस्तै भएको थियो, अस्तिको वर्ष पनि त्यस्तै भएको थियो कि। ल, विथ कोक चिल पारामा खाने।
टाइम टाइममा यसो जोडिनुपर्छ, चिनजान हुनुपर्छ, बातचित
म त नि दाइ, खाना कस्तो लाग्यो आज?
एकदम।
अघि भिडियो गर्छु भनेको मेसै पाएन कि। जहिले फोनै लिएर हिँड्नु भएको छ क्या, अघि भ्लगिङ गर्छु भनेको। दिदी, कस्तो लाग्यो खाना आज? रिभ्यू दिनु न।
A1, A1।
हो?
मैले त मिठो भएर धेरै खाएँ, कस्तो गाह्रो गाह्रो
अँ, त्यही भएर यताउता पास गर्नुभयो।
मिठो थियो नि त, अनि मैले धेरै तरकारी खाएँ नि त।
ल, धन्यवाद।
एकदम।
Uncle aunty.
बोल्नु जान्दैन।
बोल्नु पनि जान्दिनु पर्छ र।
अङ्कलले भन्नु थियो नि, हो त नि, बेला बेलामा भेटघाट गर्न पर्छ भनेर भन्नुभएको थियो नि त।
ए, टाइम टाइममा जोडिनु पर्छ क्या, आफ्नो इष्टमित्रहरू जोडिनु पर्छ।
अनि मासतिर आउने के?
अनि बाबुलाई बोलाएर एकछिन बात गर्ने भनेको त नि, खै बाबुलाई।
अन्त? होइन, खाना खाँदै हुनुहुन्छ, आउनुहुन्छ।
बिचरा ढिलो ढिलो भयो कि है।
अस्तिको पालि पनि त्यस्तै ढिलो भएको थियो कि है, उसको त्यस्तै हुन्छ कि प्रायः, अनि त्यही भएर।
हामी खाइसकेपछि आउनु भएको थियो है।
हजुर।
अहिले पनि त्यही भएर।
अहिले पनि त्यही भयो, हो त नि।
भनेपछि दुनियाँमा नदिने।
मम्मीको गफ।
टेकबहादुरको श्रीमती भनेपछि भने चिनेन भने टेकबहादुर श्रीमती।
अनि भेना कता जानुभयो?
खै यसो।
ए हो, ए।
राम राम भन्नुभएको छ।
अस्ति उहाँ सिफा जाँदा नि बनाउनु भएको थियो कि, भ्लग बनाउनुहुन्छ कि, अनि भिडियोहरू राख्नु भएको थियो, मैले हेरेको थिएँ कि अङ्कलको।
हाम्रो त्यो तत्रो खिचेर आउनुभएको।
अँ, त्यो हेरेको थिएँ। अनि यसो कहिले कहिले भ्लग गर्नुहुन्छ कि, डेली भ्लग गर्नुहुन्छ?
के के नाम छ?
म पोखरेली लोकल केटो छ दिदी।
ओके।
त्योमा सर्च गर्नु न।
पोखरेली।
सब्सक्राइब गर्नु पर्ला।
अँ, सब्सक्राइब गर्नु न।
पोखरेली।
पोखरेली लोकल केटो, पोखरेली, त्यही छ। अनि उहाँलाई अप्ठ्यारो लागेर के बोल्नु, त्यही भएर मैले उसो गरेको। कहिले कहिले मैले नि गर्छु, प्रायः त उसले गर्छ कि।
होइन, हाम्रो यो हामी त अब चिन्छ नि त, अनि हामीभन्दा सानो जेनेरेसन के जस्तो नानी, मेरो
मेमोरिज हुन्छ क्या दिदी।
17K सब्सक्राइब रहेछ त।
छोराछोरीहरू के,
अँ हो, त्यही हो दाइ।
उनीहरूलाई यसो भेटघाट गराउनु, यसो
सब्सक्राइब नि टन्नै रहेछ।
अँ।
बनाइदिनु।
भ्युज त खासै जान्न दाइ, कहिले कहिले हो, नत्र बल्ल स्टार्टिङ हो कि। धेरै त भएको छैन, एक वर्ष जति भयो कि, अलि टाइम लाग्छ ग्रो हुनलाई त।
होइन, धेरै भइसक्यो रहेछ, 17K भनेको त।
अँ।
रहेछ ठिक्क।
पछि बिस्तारै हुन्छ।
बिस्तारै ग्रो हुँदै गएको त्यही हो, त्यस्तै।
आउनु बस्नु।
ल, भेनालाई नि मैले यहाँ उसो गरी समेटेँ है भ्लगमा।
सानो भाइको भ्लग हो है।
उहाँले गर्नुहुन्छ के अरे, कहिले कहिले मैले गरिदिन्छु कि।
भन्नु न त आजको।
अन्त नि आजको कार्यक्रम कस्तो लाग्यो हाम्रो गेट टुगेदर?
धेरै पछि भयो होइन भेटघाट, धेरै राम्रो रमाइलो भयो।
हो त नि।
सालीको हातबाट मजाले खान पाइयो।
धन्यवाद।
फर्स्टचोटि भेटेको जस्तो लाग्यो।
हो त नि, हो।
फर्स्टचोटि। त्यति बेला चाहिँ थिएन कि।
फर्स्ट टाइम हो। मैले अस्ति होइन, मैले त आउनु भएन होला भन्ने सोचेको, अनि मन्दिर जाँदा मम्मीले आउनुभएछ नि भन्नुभएको थियो कि, त्यही भएर। अनि त्यति बेला त हुलमुल भयो नि त।
त्यही भएर।
ए मन्दिरमा त को आयो को गयो, ओहो केही थाहै भएन मलाई त।
हो त नि।
कसो यसो यसो झुलुक्क हेर्छु, उसले पनि मलाई हेरिरहेछ गऱ्यो बस्यो।
हामी नि त्यो 1 घन्टा बस्यौँ कि होइन, अनि फर्किहाल्यौँ।
धेरै बस्नु भयो।
प्रसादहरू त
हो त नि।
धेरै बस्नु।
खानु भयो नि है।
खाएर आएको।
ठुलो मम्मीहरू त तल्लो गएको नि त, घरमा गएर एकछिन बस्नुभयो।
म गइनँ, बाबा मात्रै जानुभएको।
बाबा जानुभएको।
ए
म फेरि यहाँ कुखुरा थियो, अनि म बेलुकातिर म यता आएँ के अरे।
ठ्याक्क नाच्ने रमाइलो गर्ने बेलामा चाहिँ आउनुभयो ठुल्बा अनि हाम्रो कान्छा ससुरा सासू तिनजना चाहिँ आउनुभयो।
ए
उहाँ चाहिँ भर्खर झमझम सुरु भएको थियो, अनि मम्मीहरू पनि ठ्याक्कै निस्किनु भयो। त्यहाँपछि
हो त नि।
त्यो त गएपछि पो त्यहाँ त रमाइलो भएन।
त्यहाँ नाचेको नाचे।
ए
सुरेनको उसमा हेर बाबा, सुरेनले उसमा हाल्दैछ के,
सुरेन पनि आयो युट्युबमा।
युट्युबमा हाल्दैछ।
हो त नि, आजकल नि यसो भिडियो बनायो युट्युबहरूमा।
यस्तो युट्युबमा राखेपछि चाहिँ धेरै समयपछि पनि हेर्नु पाइन्छ।
हजुर
पछिसम्म हेर्न पाइने
हो नि त, सधैँ हेर्न पाइन्छ कि, मेमोरिज भइरहेको छ नि त, त्यही भएर।
सेभ त्यही राम्रो हुन्छ।
अनि आज गएर ज्वाइँको सर्च गरेर हेर्नु पर्यो हाम्रो गाउँको घर खिचेर आउनु भन्छ कि,
सर्च गरेर हेर्नु। गाउँमा खिच्नुभएछ अस्ति, गाउँमा जाँदाखेरि
पूजा गरेर उस गरेको सब खिच्नु भन्छ।
जोइन जानुभएको थियो, अनि फेरि दिदीहरू नि जाने भन्ने मैले थाहा थियो नि त, अनि त्यसपछि हाल्नुभएछ भिडियो राख्नुभएछ
भिडियो हाल्नु भयो कि भएन? त्यसो भए त्यहाँ देखिन्छ।
त्यही पूजाको बेलामा कि जनै पूर्णिमामा
जनै पूर्णिमाको बेलामा
त्यही राख्नुभयो, त्यही हेर्नुभयो हुन्छ।
त्यो हुलमुलमा है कति बेला आउनुहुन्छ होला के हुन्छ त्यो भइरहेको ठ्याक्क देखेको के।
ए
फोन हानेछु सुन्ने होइन, बोलाएको सुन्ने होइन, एकछिनपछि बल्ल सुनेर ल यता आउनु।
ए त्यति बेलामा हो त नि, उसलाई नि बाटो नि थाहा थिएन, धन्न त्यो अर्को भेटाएर अनि त्यसपछि
ऊ मान्छे भेटाइसक्यो ठ्याक्क।
त्यसले राम्रो काम गरिदियो रहेछ त।
हो नि त, नत्र त अलपत्रै पर्ने रहेछ।
र ए बाख्रा पोल्ने कुल्टाउने जम्मै त्यसले गर्दा
अँ त नि है, हो त नि।
हाम्रो त्यहाँ पनि सब गर्ने भयो कि उसले चाहिँ जानिराखेको रहेछ नि त।
अँ
त्यो भेलाघाटमै बसेको रहेछ।
अँ म गाइड गरिदिन्छु नि त भन्ने रहेछ।
ठ्याक्क ज्वाइँलाई पनि साथी भयो, बाटोहरू देखायो नि त उसले, सबै बाटो देखाउने त्यहाँ ल्याउने सबै उसले गर्यो।
त्यो भार
हजुर
त्यहाँ आएर हाम्रो काम पनि गर्यो।
अँ हो त नि, मैले सबै राख्नुभएको छ क्या भिडियो, अलिअलि कि टुक्का टुक्का कि।
ए हो
ल रमाइलो लाग्यो आज सबै हाम्रो परिवार होइन, त्यो नानी बाबु आएन।
यसो भेट हुनु पऱ्यो होइन।
अघि मलाई चाहिँ हामी सानसानोलाई चाहिँ यिनीहरूलाई भेटाउन कस्तो मन लाग्ने। अब यी त कोही केमा जान्छन् कोही केमा जान्छन्।
हो हो त नि, यस्तो भेटघाट गर्नुपर्छ कि फ्यामिली गेट टुगेदर एक वर्षको एकचोटि त अरू
त्यही
अघि है बाँकी टाइम के के हुन्छ, आफ्नो आफ्नो व्यस्तता हुन्छ, वर्षको एकचोटि त मिलाउने हो कि त।
जति बेला नि अन्त नि। हो त नि, नजिक भयो भने सधैँ नजिक हुन्छ क्या, टाढो भने टाढो टाढो हुन्छ क्या, त्यही भएर।
जति भेट भयो त्यति नजिक
कोही नजिकै मान्छे पनि भेट
हो त नि, हो त नि, हो हो नि त।
माया लाग्ने। मेसेन्जरमा मम्मीको राखिदियो त।
हस् हुन्छ, तपाईँ फेरि फ्याट्ट फ्याट्ट हराउने घरिघरि म इन्टरभ्यू लिने बेलामा।
बाँधेर बस्न चाहन्न कि म अलि अलग कस्तो भन्दाखेरि स्वतन्त्र चाहिने मान्छे भयो, त्यो भएर यहाँ चाहिँ नि डोरीले बाँधेर मलाई यहाँ राखेका छन्, म निस्किन चाहन्छु।
स्वतन्त्रता मनपर्ने।
खै त डोरी त देखिनँ त मैले त।
डोरी त देख्नुपर्छ र भित्र आत्मामा बन्धनले बाँधेको छ नि। यो त
मैले भनेको फेरि हाम्रो सानो बाबुको बिहा गर्नु पर्यो भनेको के।
यो कुरा त सत्य कुरा हो,
आज सल्लाह गरिहाल्नु त, फाइनल डिसिसन गर्ने
के अरे?
अँ त नि, आज डिसिजन गरौँ ल,
यो कुरा सत्य हो।
के छ कुरा?
भाइले
अमेर छ कुरा।
पूजा र सुमितलाई अप्ठ्यारो।
हुन त अघि यसो भनेको थिएँ कि,
भनेकोमा मैले समर्थन त गरेँ, लौ केटीहरू यसो हेरदेख गर्ने भन्ने जस्तो देखिहाल्यो भनेपछि गएर आक्रमण गर्ने, सम्झाइ बुझाइ गर्ने।
होइन त अहिले त रियलाइज भएछ कि अघि नै मलाई के अरे मैले बिहा नगरेर तिमीहरूलाई गाह्रो भयो है भन्ने।
ए हो नि त है, नत्र त आज त जिम्मेवारी दुःख पाउनु थिएन।
पछि आफैलाई हुन्छ नि त।
ल आज कार्यक्रमको बारेमा बोलिदिनु नि त अलिकति, कस्तो लाग्यो?
ल हाम्रो भाइहरू, हाम्रो छोरीहरू, बुहारीहरू, सबै छोराहरू सानो भेटघाट कार्यक्रममा उपस्थित भइदिनु भयो, सबैलाई धन्यवाद छ। अनि खानु त केही थिएन, भए तापनि भेटघाट हुनु नै ठुलो कुरा हो। बेला बेलामा यस्तै गरेर हामी भेटघाट गर्ने, हाम्रो घरायसी कुराहरू गर्ने, यही भनेर मैले बोलाएको हो। केही हाम्रो इष्टमित्रहरू छुटे, त्यसमा केही छैन, अर्को पटक फेरि चाहिँ कार्यक्रम गर्ने होला, भेटघाट गरौँला।
त्यही भन्न चाहन्छु। र सबैलाई सुख शान्ति समृद्धि होस्, सबैलाई चिताएको पुगोस्, हाम्रो इष्टमित्रहरूलाई सबैलाई चिताएको पुगोस्, भगवान्ले रक्षा गरोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्। ल। अझ नि मैले तपाईँलाई अघि यसो राख्छु भनेको कुरा भुलेछु, कस्तो लाग्यो तपाईँलाई?
ए मलाई त खुसी लाग्यो किनकि होइन यो जम्का भेट यो परिवारसँग जोडिएर अझ मेरो पनि पहिलोचोटि हो दिदी। दिदी सबैसँग हामी अझ लास्ट टाइम पनि म छुटेँ होइन। सो योपालि
ढिलो आउनुभएको थियो।
ढिलो आउनुभएको थियो आज पनि ढिलो।
विजयबाट म त गाउँ पनि दिदीसँग अझ thank you दिदी एकदमै होइन, कति रमाइलो भएको थियो। अङ्कललाई पनि thank you, सँगै थियौँ हामी त्यहाँ होइन। म नि त्यो लामो समयपछि हजुर
होइन, भने जस्तो गर्न पाइएन के,
होइन त्यहाँको त्यहाँ धेरै नै हो नि दिदी, किनकि अब त्यो माहौलै त्यस्तो थियो त्यहाँ होइन, पूजाआजाको
ठुलो कुरो हो, एकदम ठुलो कुरो हो त्यो।
एकदम केही नभएको के, एकदम जो जे छ त्यही त्यति के, त्यस्तो गरेर अलि मजाले गर्नु पाइएन।
हो नि त्यसको लागि होइन दिदी।
भेट्नु पाइयो, जानु पाइयो, दुःखको बेलामा सुखको कुरा भयो, त्यही कुरा ठुलो हो नि।
हो
खाएर राम्रो हुने होइन, लाएर राम्रो हुने होइन, त्यो आपसमा चाहिँ भेटघाट हुनु नै ठुलो कुरा हो नि त।
हजुर
त्यो ठुलो मद्दत भएको छ त्यहाँ।
त्यो त हो।
मैले यहाँ त फोन गरिदिएँ, त्यसो भएर चाहिँ नि ठुलो मद्दत भएको छ, त्यो पनि धन्यवाद तपाईँहरूलाई है।
हजुर
फेरि आज नि हाम्रो भेनासँग फर्स्ट गेट टुगेदर हो नि त, त्यही भएर झन् रमाइलो भयो।
पहिलो भेट पनि विशेष गरी भेनालाई त अझ नेपाल स्वागत छ र विशेष गरी अझ यो चाडबाडको होइन यो माहौलमा चाहिँ पारिवारिक एउटा सानो भेटघाट होइन, अझ यो अवसर पनि मिल्यो भेना पहिलोचोटि।
फेरि पनि
अब आउने दिनहरूमा अझ अपेक्षा राख्छु अझ भेटघाट गर्न पाऊँ।
होइन।
होइन दाइ, हो नि।
हो।
प्रेम दाईलाई त अस्ति मन्दिरमा भेटिएको मैले thank you भनेर हिँडियो होइन। दाईलाई त्यो भिडियोमा मैले कैद गरेको छु दाई, तपाईँले हेर्नुपर्छ त्यो भिडियो चाहिँ।
मैले आज आएर थाहा भयो कि अनि लाइक सब्सक्राइब गरेछु अब घर गएर।
Thank you दाई,
बाँकी रहेछ त।
भिडियोहरू तर एकदम छोटो समयमा धेरै नै सब्सक्राइब पुगिसकेको रहेछ।
thank you दाई। हजुर दाई, राम्रो
राम्रो भएछ, ग्रो हुँदैछ भ्युज।
जेनजीको विषयमा हाम्रो नातिहरूलाई केही कुरा सोध्ने कि होइन? यो यस्तो बेलामा
अहिले उठिरहेको हुन्छ नि त।
अन्त नि अब नानीलाई नि सोध्नु पऱ्यो नि त, कस्तो लाग्यो आजको प्रोग्राम?
एकदम राम्रो लाग्यो।
अनि
हाम्रो परिवार भेट्ने यस्तो चान्स पाएँ मेरो स्कुल सुरु हुनुभन्दा अगाडि। फेरि भेटेर एकदम मजा आयो।
त्यही भएर
अनि सँगै खाना पनि खान पायो। त्यही हो, भेटघाट भयो, फेरि बन्ड भयो होइन, धेरै ठुलो बन्ड भयो। फेरि अझै के भन्छ त्यसलाई, अझ डिप भयो रिलेसनसिप एकदम।
हो।
ल ल ल, धन्यवाद नानी।
ल
ल धन्यवाद यहाँ जम्मा भएर बसियो।
ल, मलाई पनि एकदम खुसी लाग्यो।
हजुरहरूले भेट गर्नुभयो, खेलाउनु भयो, धन्यवाद छ सबैलाई।
फेरि पनि यस्तै प्रोग्राम होइन गरिराख्नु पाऊँ,
हेलो
अरू केही नभए पनि वर्षको एकचोटि
दाई भाउजू
हेलो
होइन त।
छोरी छोराहरू
अङ्कलको अब सानो क्लिप लियो विशेष गरी।
हो त नि अङ्कलको।
सबैलाई हाम्रो तर्फबाट पनि एकदम मुरी मुरी धन्यवाद छ।
हजुर
टाइम टाइममा यसरी जोडिने काम गर्नुपर्छ।
हो
हाम्रो मित्रता यहीँबाटै सुरु हुने चिज हो। हामीभन्दा पछाडिको मान्छेले पनि हाम्रो मान्छेहरू थियो भन्ने यहाँबाटै थाहा लाग्छ।
हो
टाइम टाइममा जोडिनुपर्छ, आपसमा चिनजान हुनुपर्छ, के साइनो साइनो लगाउनुपर्छ, तबै त हाम्रो मित्रता अझै अगाडि बढ्दै जान्छ।
हो।
नै त भने अब ठुल्ठुलो मरिसक्यो भने पछाडिको नि मित्रता हराउँछ। त्यसलाई बचाउनुको लागि सबै जोडिनुपर्छ।
चिनेकै हुँदैन, चिनेकै हुँदैन।
अहिले जस्तो हामीहरू जोडिएछौँ त हाम्रो छोरा नाति पलाती सानो सानोलाई पनि यस्तोमा ल्याएर सामेल गर्ने टाइम टाइममा। सधैँ त आफ्नो दुःख आफूमाथि हुन्छ, आफूले गरी खानु पर्यो, हिँड्नु पर्यो, तर कमसेकम सालमा एकपल्ट त यस्तो जोडिने प्रोग्राम गर्नुपर्छ। र अहिले दाइ भाउजूले प्रोग्राम राख्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि बाबुहरू नानीहरू नातिनीहरूले सर्भ गरेर खिलाउनु भयो, धेरै मिठो लाग्यो, धन्यवाद।
हस्।
हस्।
नेक्स्ट टाइम मैले खुवाउँछु भन्नु न। नेक्स्ट टाइम मेरोमा भेला हुँदै भन्नु।
म बोलाउँछु त्यो त टाइमले बताउँछ नि।
हो, टाइम मिल्न पऱ्यो नि होइन सबैको।
टाइमले बताउँछ। अस्ति दसैँमा यसो भनेको कहिले पनि एक त दसैँको टाइममा अलिक सबैलाई व्यस्त व्यस्तै हुन्छ।
हो।
दसैँको बादमा गर्नुपर्छ के।
दसैँको दसैँको प्रोग्राम, उसको भेटघाटको कार्यक्रम कि त दसैँभन्दा अलिक अगाडि गर्ने, दसैँ सिद्धिएपछिको तिहार
कि पछाडि
अँ,
आउनु बिचको के त्यहाँ गऱ्यो भने बल्ल।
यसो गरेपछि
सबैले।
अब हामी अलिक फ्री भएको भए नि त्यो मेसिङको हामी बिजी भयौँ,
हो नि त। हो।
यो अहिलेको
त्यो भएर पनि अलि भएन।
मैले त अलि अगाडि नै गर्ने भन्ने विचार थियो।
बाबा त त्यो भनिराख्नु भएको थियो पहिल्यैदेखि, यो यहाँ त्यहाँ त जम्मै भएन नि त है ठुलो बा, ढुङ्गेपाटन के
के अन्त
भएको छैन।
त्यो भनिरहनु भएको थियो कि अब हामी बिजी भयौँ,
भएको छैन।
अस्ति त्यहाँ
भएन क्या।
हामी त आएको थियौँ।
हजुर, यो उता सुजाहरू यो नानीहरू आएन नि त।
हो नि त।
भान्जीहरू आउने दिनमा दाइहरूलाई नि यसो बोलाउनु मन लागेको थियो नि, फेरि छत्तै त्यो त्यहाँ बस्ने जग्गा पनि नपुग्ने हो कि जस्तो भएर।
हतार हतार।
हो त नि, त्यस्तै हो।
टाइम पनि छोटो हो, फेरि जग्गा पनि अलिक सानो सानो भयो, पुरै गयो भने त अलिक अट्टाउनु पनि मुस्किल त्यस्तो हो।
अनुकूल सबैभन्दा नि
फेरि पनि हेरौँला नि, हाम्रो
सबैभन्दा
जिन्दगी छँदै।
नि हामीहरू चाहिँ एकता हुँदै गयो भने यो कार्यक्रमहरू त छिनछिनमा हुँदै हुँदै जान्छ, केही होइन। भेटघाट गर्ने, एक आपसमा चाहिँ नि सम्बन्ध बढाउँदै जानुपर्छ। यो मेरो भाइ नरबहादुरले साह्रै हामीहरूप्रतिको खोजी गर्दै जाँदाखेरि अहिले यहाँसम्म हुने भएको हो, भेटघाट हुने भएको हो। नै भने यो पनि सम्भव थिएन। र आफ्नो मान्छेहरूले आफ्नो मान्छेहरूलाई नखोज्दै जाने हो भनेदेखि हाम्रो संस्कार हराउँदै जान्छ। हामीहरूले चाहिँ यस्तै खोजी गर्ने बानी बसाल्दै जाऊँ। खाने मिठो तितो भन्ने कुरो त्यस्तै हो, मजाले चाहिँ नि रोमाञ्चक गर्ने भन्ने कुरोहरू पनि होइन। हामीमा साइनो आपसमा एक आपसमा सम्बन्ध रहनु नै बेस कुरा हो। र भान्जा आउनु भएको बेलामा यहाँ बस्नु पाइयो, यही खुसी लागेको कुरो हो। धन्यवाद।
हस्।
ल त जामा।
त्यो पनि यो
गोलभेडाको हो, गोलभेडाको
होइन तल जम्मा आएको छ।
ओ यो अनि बल्ल
नै त हिँड्ने हिँड्दै जानुपर्छ।
ल thank you. होइन होइन, के छैन, के छैन, म ब्यागमा हाल्छु।
स्लोली।
Bye bye.
ल ल
ल सी हस् हस्
ल भान्जा, ल
ल।
मैले भने
हजुर अङ्कल हो, अब च्याप्प हजुरले चाहिँ अङ्कल।
तिमीहरूले भन्नुपर्छ, फेरि हामीले गर्नुपर्छ।
सबैले
जोडीले नै ताली बज्छ कि एउटै हातले ताली बज्दै बज्दैन।
हजुर
त्यस कारण सल्लाह तपाईँहरू हाम्रो गरेर बल्ल गेट गरेर हुन्छ है।
इष्टमित्रहरूले कतै हाल्यो भने जस्तो कुशल सुहाउँदो खालको चाहिँ नि पाएपछि भइहाल्छ।
ल
ल दाइ, भाउजू गयौँ।
केटाले निकाल्ला नि त,
के र फोटो? ए, मैले मिलाउँछु।
त्यो अस्तिको नि मिलाउनु छ कि?
ए अँ, म सेम गरेर लिन्छु नि।
ल ल ल ल,
ल दिदी बाबाई बाबाई, माथिबाट दिदी बाबाई। हस् बेना ल बाबा।
अब पेरेन्टको गाडीमा कहिले चढ्ने हो भने एउटा मेसो मिलाएर चढ्नु पर्ला।
ल साथीहरू, हामीहरू ठ्याक्क घर आइपुग्यौँ। आज अलिकति चार्ज पाँच भयो वाइफी। ल thank you for creating such a atmosphere.
Mention not.
हो, आज बुढीले धेरै भिडियो नि बनाएर यताउति गरेर सपोर्ट गर्यो, त्यसको लागि पनि thank you very much. So आज अलिकति न्यू इन्भाइरोमेन्ट चाहिँ भयो होइन वाइफी? ल त्यही हो साथीहरू, अलिकति इन्भाइरोमेन्ट चाहिँ आज अलिकति गेट टुगेदरको चाहिँ थियो। मैले फर्स्ट टाइम उहाँहरूसँग बसेर त्यो अलिकति भलाकुसारी गर्ने मौका पनि पाएँ, त्यसको लागि thank you भन्न चाहन्छु। वाइफी लगायत होइन परिवारजनहरूलाई चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छु। सो त्यही त धेरै हुन्छ भिडियो, आज धेरै कुराहरू हामीले होइन के कस्तो भयो, केही आफ्नो जिज्ञासाहरू, आफ्नो भनाइहरू पनि हामीले समेटेका छौँ। सो that यो भिडियो म धेरै लम्बाउन पनि चाहन्न साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला। तालु सुकुम चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ यो पोखरी लोकलेख त यहाँहरूबाट बिदा लिन चाहन्छु साथीहरू। जय नेपाल,